छड्के चन्द्रमा हजुर छड्के चन्द्रमा, 16 भन्दा खतरा 14 15मा।
छड्के चन्द्रमा हजुर छड्के चन्द्रमा, 16 भन्दा खतरा 14 15मा।
चन्द्रमामा जान त अब कस्तो मन लाग्छ, जसलाई पनि लाग्छ।
गीतले पनि उमेरको कुरा ल्यायो कि 14 15 कति हुनुभयो?
18।
तपाईँ त नभन्ने भयो।
अब सामाजिक सञ्जालमा यस्तो गरेँ भनेर समाचार लेखाउने, ए लौ न म समाजसेवा गरेको छु, ल आएर एउटा न्युज लेखिदिनुहोस् न भन्ने यो खालको प्रकार छैन। श्वेता खड्का एकजना नेपालको नायिका हुनुहुन्छ। नायिकाको हिसाबले म उहाँप्रति साध्यै सम्मान गर्छु। त्यसको आन्तरिक तथ्य कुराहरू नबुझिकन झ्याप झ्याप कलाकारलाई हाइलाइट गरेर कलाकारलाई चाहिँ भगवान बनाइदिएर छापिदिने, लेखिदिने, अन्तर्वार्ता लिइदिने चलन छ।
होइन, अब सबैको हेर्ने नजर एउटै हुँदैन नि त। अब पिउँदिन भन्दा भन्दै पिलायो साथीले,
ए पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। ए म्याक्स फेसन वेयर, तपाईँले खोजे जस्तै अनि रोजे जस्तै शरीर सुहाउँदो पहिरन, ब्रान्डेड जुत्ता तथा चप्पल। पर्दैन धाउन अनेक ठाउँ, पुरुषको लागि चाहिने सम्पूर्ण सामान एकै ठाउँ। ए Max Fashion Wear, Koteshwor Kathmandu, City टावरको पहिलो तल्ला। साथै विन्टर डिस्काउन्ट अन्तर्गत यही पौष 27 गतेदेखि फागुन 15 गतेसम्म हरेक सामान किन्दा 10 देखि 50% सम्म छुट। यति बेला हामीलाई विभिन्न युट्युब च्यानल मार्फत हेरिरहनुभएका स्वदेश तथा विदेशका दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। यति बेला हामी काठमाडौँको गौरीघाटमा रहेको साउन्ड मिल रेकर्डिङ स्टुडियोमा रहेका छौँ र यति बेला भर्खरै एउटा रमाइलो लोक फ्लेभरको गीत रेकर्ड सम्पन्न भएको छ, जुन गीतमा आवाज मिसाउनु भएको छ बहुचर्चित गायक शिव परियारले। अनि पछिल्लो समय एकपछि अर्को गीत मार्फत आम दर्शकलाई एउटा माया साथ हौसला पाउन सफल, त्यो स्वरको कारण पनि र उहाँको त्यो इन्टरभ्यूहरू त अचेल बडो चर्चामा पनि रहन्छ। रचना रिमालको स्वर रहेको छ र यो गीतमा सङ्गीत भर्नुभएको छ दीपक शर्माले भने यसको एरेन्ज गर्नुभएको हो ओम सुनुवारले, पुष्प आचार्यको यसमा शब्द रहेको छ। र यो गीतसँग सम्बन्धित कुरा अनि केही करेन्ट इस्युमा पनि उहाँहरूको राय धारणा म बुझ्छु। आउनुहोस्, स्वागत गरौँ शिवजी र रचनाजीलाई। स्वागत छ।
धन्यवाद छ। नमस्ते सबैलाई।
शिव सर, अब रचनाजीसँग तपाईँले गीत रेकर्ड गराउनु भयो होइन, तपाईँले त्यत्रो गीत गाउनुभयो, अहिले पछिल्लो रचना जो आफैमा एउटा उदयमान गायिका हुनुहुन्छ, यो सहकार्यलाई कसरी हेर्ने? जस्तो तपाईँले पनि त उहाँको थुप्रै गीत सुन्नुभएको थियो होला होइन, यो सहकार्यलाई कसरी लिने शिव सर?
अब म यो विषयमा के भन्छु भने नेपालमा हामी पछिको नयाँ प्रतिभाहरू, नयाँ पुस्ताका एकदमै राम्रा ट्यालेन्टहरू धेरै हुनुहुन्छ, गायक गायिकाहरू, सबैलाई म एप्रिसिएट गर्छु, सम्मान गर्छु, माया गर्छु। तर यो गीतमा पछिल्लो समय मैले केही आवाजहरू, केही गीतहरू सुनिरहँदाखेरि एउटा आवाजले एकदमै मनमा छाप बसाउन सफल भयो। मलाई उहाँको भोकल टेक्स्चर चाहिँ एकदमै धेरै मन पर्यो। त्यो भएर मैले चाहिँ यस गीतका संयोजक, प्रोजेक्ट होल्डर भनौँ न, यो गीतलाई जसले संयोजन गरिरहनु भएको छ सम्पूर्ण रूपमा, हाम्रो अब आँसुका अर्थका गीतकार, मिडिया पर्सन हुनुहुन्छ मेरा मित्र रवि अधिकारीज्यू, र उहाँ र मैले सल्लाह गरिसके पछाडि अहिलेको नयाँ पुस्ताको गायिकामा रचना रिमाल बहिनीसँग गरौँ न, मलाई उहाँको आवाज चाहिँ असाध्यै मिठो लाग्छ, अलिकति केही नवीनतम नयाँ कुरा पनि आउन सक्छ भन्ने हिसाबले मैले उहाँलाई प्रिफर गरेको हो र उहाँले पनि हाम्रो आग्रहलाई सहर्ष स्वीकार गरिदिनु भयो। आज गीत रेकर्डिङ भयो, एकदमै राम्रो भएको छ गीत।
अब गीतको शब्द सुनको चन्द्रमा सुनको चन्द्रमा जोवन खतरादेखि चाहिँ के हो अरे 14 15मा तपाईँको उमेरको गीत रहेछ।
खतरा 14 15मा। यो चाहिँ कस्तो छ भने अब खासमा भन्न खोजेको कुरा चाहिँ इन्डिरेक्ट रूपमा नाबालिग उमेर भन्छ खासमा एकदमै नेपाली भाषामा भन्दा, अर्को वेमा भन्दा टिनेज भन्छ। टिनेज तपाईँको 14 to 18 19 भनौँ न, एडल्ट नहुँदासम्म, 20 वर्ष नपुग्दासम्म। यो समयमा चाहिँ तपाईँको युवा पुस्ताहरू चाहिँ प्यारेन्ट्सको एकदमै राम्रो गार्जेनसिप नभएको अवस्थामा चाहिँ अलिकति भावनामा बगेर अलिकति बाटो बिराउने खालको अवस्थाहरू हुन्छ। यो बेलामा चाहिँ आफ्नो बच्चाहरूको केयर धेरै गर्नुपर्छ भन्ने अर्थमा यो चाहिँ अब सारगर्भित भनाइ भयो। तर यसलाई नै लोकगीत सङ्गीतमा चाहिँ एउटा रमाइलो टुक्काको रूपमा प्रयोग गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दा अब सुनको चन्द्रमा हजुर सुनको चन्द्रमा 16 भन्दा खतरा 14 15मा, यो टुक्काको हिसाबले चाहिँ यो गीतलाई बनाइएको छ। अनि त्यसै अर्थमा यसलाई प्रयोग गरिएको हो 14 15 भनेको चाहिँ।
अब रचनाजी, दैनिक जस्तो रेकर्डिङ हुन्छ तपाईँको, विभिन्न गायकसँग तपाईँले सहकार्य गर्नुभएको छ, शिवजीसँग गीत गाउँदै गर्दाको तपाईँको एक्सपिरियन्स कस्तो रह्यो त?
एकदमै रमाइलो भयो, सजिलो पनि भयो होइन। दादाले म त हिजो भनिरहेको थिएँ रेकर्डिङ भरे आज रहेछ होइन। अनि जे होस् मैले चाहिँ हिजो भनेर हिजो बिहानै अब कति बजे भन्दा 10 बजे भन्नुभयो, अनि त्यो मैले सोद्धाखेरि चाहिँ 11 बजिसकेको थियो क्या। अनि 11 बजिसक्यो त भनेको होइन बहिनी भोलि हो भन्नुभयो।
हुन तपाईँ गौरीघाट आउनु भएन
होइन, यो सम्बन्धमा चाहिँ के भने मैले मङ्गलबार भने उहाँले 10 गते भनेर टिप्नु भएछ होइन। अनि त्यो हामी दुवैजनाको बुझाइ चाहिँ अलिकति गलत रह्यो। अनि म हिजो 11 बजीसम्म प्र्याक्टिसमै थिएँ। बहिनीले त एकदमै चिन्ता व्यक्त गरेर 11 बजिसक्यो त 10 बजीदेखि रेकर्डिङ होइन भन्नुभयो। बहिनी भोलि मङ्गलबार हो रेकर्डिङ, मैले आफ्नो तर्फबाट भने, उहाँले 10 गते भन्नुभएको थियो नि त। हाम्रो अलिकति बुझाइ सामान्य कुरा मात्रै हो त्यो चाहिँ।
हजुर।
अनि के के भयो त?
अनि अब आएर रेकर्डिङ भयो, सजिलो भयो एकदमै, काम गर्नु पनि एकदमै सजिलो भयो होइन।
रमाइलो हुन्छ कि?
मलाई दादासँग चाहिँ एकदमै गीत गाउनु मन थियो पहिलेदेखि नै, अनि आज पुरा भयो।
अब तपाईँले विभिन्न गीत गाइरहँदाखेरि शब्दहरू कतिको ख्याल हुन्छ? दैनिक जस्तो रेकर्डिङ होइन, कतिपय क्याची शब्दहरू त दिमागमा पनि घुमिरहन्छ होला नि।
हजुर घुमिरहेको छ। अब कति शब्दहरू त दिमागमै याद भइरहेको हुन्छ कुन बेला, अनि अब कुनै गीत सुनिहाल्यो भने मैले नि गाएको जस्तो लाग्ने क्या गीतहरू सुन्दाखेरि, यो गीत त मैले गाए जस्तो छ, अनि फेरि ठ्याक्क गाएको आफै गाएको बजिरहेको हुँदो रहेछ क्या।
ए अँ।
अनि त्यो म्युजिकहरू सुन्दा चाहिँ मैले नि गाएको जस्तो छ त गीत भनेर एकछिन सुनिरहेको छु क्या म, कोही कोही बेला आफू बिर्सिन्छ नि त, अनि त्यही भएर।
शिव सर, अब आज अडियो रेकर्ड भएको छ, यसको भिडियो कहिलेसम्म हेर्न पाइन्छ? दर्शकले चाहिँ कहिले सुन्न पाउँछन्, कहिले हेर्न पाउँछन्? यसमा सम्भावना के छ? आफ्नै च्यानलबाट आउने हो कि तपाईँको पनि च्यानल छ?
धेरै प्रकारका गीतहरू गाउने क्रम अगाडि बढिरहेको छ। मेरो आवाजले सपोर्ट गरेको जनरमा म आफ्नो आवाज, आफ्नो भोकल पर्फर्म गरिरहेको छु। लोकगीतलाई एकदमै माया गर्ने, मनपर्ने कलाकार हो म। त्यो भएको भएर एउटा राम्रो खालको लोकगीत पनि गरौँ न त, सबैले गरिराख्नु भएको छ, हामी पनि एउटा गरौँ भन्ने सन्दर्भमा रविसँग आँसुको अर्थ 1 2 3 मा काम गरिसके पछाडि हामी अहिले रिसेन्ट आँसुको अर्थ 4 को पनि तयारीमा छौँ। त्यो डुएटमा हुन्छ र यो लोकगीतमा पनि हाम्रो अहिलेसम्मको तयारी चाहिँ अब शिव परियारकै युट्युब च्यानलबाट आउने भन्ने खालको प्रारम्भिक छलफलमा छौँ हामी। अब अन्तिममा रिलिज हुँदासम्म आशा गरौँ अब हाम्रै च्यानलबाट आउँछ भनेर।
अघि गीत सुन्दाखेरि त बडो नाचु नाचु लाग्ने, आफैलाई पनि के ऊर्जा आइरहेको थियो।
हजुर।
अनि अब यो डान्सिङ बिटको, त्यसमा पनि लोक फ्लेभरको, अहिले चाहिँ लोक प्याटर्नका अलिक बढी चर्चामा आउने, मार्केटले खोजेको यस्तै हो अथवा सङ्गीतप्रति श्रोताको बुझाइ अलिक फरक भयो कि?
एउटा कुरा के छ भने अवेरनेसको कमी हो। जहिले पनि हामीले के बुझ्नुपर्छ भने एउटा बुझ्ने र अध्ययन गर्ने अध्ययनशील मान्छेले बुझ्ने कुरा के हो भने तपाईँको आफ्नो भनेको लोकगीत हो, होइन? अब लोकगीतका पनि विभिन्न खालका ढर्राहरू छन्। लोकगीतमा दोहोरी छ, सालैजो छ, चुर्का कौडा, तपाईँको नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको लगभग 25 देखि 26 वटा भाकाहरू चाहिँ पर्छ। तपाईँ सेलो, च्याब्रुङ, होइन, धान नाच, तपाईँको यो धेरै गीतहरू छ मैले आफूले स्टडी गरेको कुरामा चाहिँ। अनि कमर्सियल रूपमा चाहिँ नेपाली सङ्गीतमा चाहिँ लोकको दोहोरी फाँट मात्रै ज्यादा अब उर्वर भएको अवस्था छ र दोहोरी सङ्गीतमा धेरै कलाकारहरूको लगानी, सृजनशीलता, यी कुराहरू छन्। र हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने लोक सङ्गीत जहिले पनि अगाडि हो। त्यो म भनेको त्यो आफू जस्तै हो क्या, हाम्रो मौलिकपन हो। जहिले पनि हामीले बाहिर गएर नेपाली सङ्गीतको प्रतिनिधित्व गर्दाखेरि हामी जति नै ट्यालेन्ट भए पनि हामीले लोक सङ्गीतलाई नै देखाउने हो। तपाईँको सङ्गीत के हो त, अथवा तपाईँ को हो, तपाईँ कहाँबाट आउनुभएको, तपाईँको आफ्नो सङ्गीत के हो भन्ने सन्दर्भमा लोक सङ्गीत नै आउँछ। अनि त्यो कारणले गर्दाखेरि लोकगीतप्रतिको, जब लोकगीतको सैद्धान्तिक र व्यवहारिक अध्ययन मैले गरेँ लगभग 58, 59, 60 सालमा, त्यस पछाडि लोकगीतप्रतिको मेरो श्रद्धा अझै धेरै बढ्यो, लोकगीतप्रतिको प्रेम अझै धेरै बढ्यो र हामी नेपालभन्दा बाहिर यदि चिनिने कुनै आधार छ सङ्गीतमा भने त्यो लोकगीत नै रह्यो। पहिला पहिलाका समयमा चाहिँ तपाईँको अब पुराना दिग्गज कलाकारहरूको कुराहरू सुन्दाखेरि अलिकति सामाजिक रूपमा चाहिँ लोक स्रष्टाहरूलाई अलिकति हुन्छ नि, अब आधुनिक पप गाउने चाहिँ अलि म जस्तो कोही छैन टाइपको, अलिकति लोकगीत गाउनलाई थोरै अलिकति व्यवहार चाहिँ थोरै त्यो खालको व्यवहारहरू हामीले भएको हो कि भन्ने चाहिँ महसुस गर्छौँ। तर अहिलेको जेनेरेसनमा हेर्नुभयो भने को लोक, को दोहोरी, को पप को ऱ्यापर, हामी सबैजना एउटै मञ्चमा बसेर प्रोग्राम पर्फर्मेन्स गर्नुपर्छ। सबैसँग भाइचारा सम्बन्ध छ। कसैले कसैलाई पनि त्यो म चाहिँ यस्तो जनरको सिङ्गर भनेर घमण्ड गर्ने अथवा कसैले कसैलाई होच्याउने खालको प्रवृत्तिहरू छैन। त्यो कारणले गर्दाखेरि लोकसङ्गीतको सवालमा म यही कुरा के भन्छु भने लोक अब नबुझ्ने मान्छेहरूले त ए लोकगीतमा लाग्यो यस्तो गर्यो भन्ने खिस्सा हाँस्ने अब उपहास गर्ने पनि छन्, तर उहाँहरूलाई म के भन्छु भने बुझाइको कमी हो। तपाईँ को हो अथवा म के हो, म फलाना को हो अथवा हाम्रो आफ्नो चिज के हो भनेर हामीले गर्व गर्ने चिज भनेकै लोक चिज हो, होइन? मेरा सङ्गीतहरू पनि तपाईँले हेर्नुभयो भने प्रायः सबै लोकगीत थिए। अब मैले क्लब नम्बर गरेको थिएँ होइन, मलाई जालैमा पार्यो फेसबुकले, यो सेलोको बिटमा मैले कम्पोज गरेको थिएँ होइन। त्यस्तै मुटु साट्ने अल्लारे मै हो भन्ने गानाहरू भयो। धेरै यस्ता मेरा कम्पोजहरू चाहिँ तपाईँको लोक बिटमा आधारित छन् र लोक सङ्गीतप्रति मेरो असाध्यै श्रद्धा पहिलादेखि नै थियो, अहिले पनि छ। र गाना गाउन एकदमै रहर थियो, गाना गाउने चाह पाइराखेको थिएन त्यो पुरा हुने। आज अब रचना बहिनीसँग पुरा भएको छ। यतिखेर यो चाहना पुरा भइरहँदाखेरि साउन्ड मिल स्टुडियोको यो रुमबाट म यसका स्रष्टा जसले लेख्नु भएको छ पुष्पराज आचार्य दाईलाई पनि एकदमै धन्यवाद व्यक्त गर्दछु। त्यस्तै प्रिय सङ्गीतकार भाइ दीपक शर्मा भाइलाई पनि एकदमै सम्झिन चाहन्छु। अनि यसका अरेन्जर ओम सुनार भाइ हुनुहुन्छ, हाँसिरहनु भएको छ त मास्क लाएर। ओम भाइ एकचोटि तपाईँ स्क्रिनमा आइदिने हो कि?
आउनुहोस्
मास्क खोलेर आउनु होला कृपया, होइन?
मास्क लगाएर हाँसिरहनु
उहाँको फेरि एकदमै ओम सुनार भाइ अस्ति नै भर्खरै तपाईँको सुनामीको गाना पनि उहाँले एरेन्ज गर्नुभएको थियो, एकदमै राम्रो अरेन्ज हुनुहुन्छ। दुई शब्द
त्यति मात्रै होइन, उहाँले त्यो प्रचण्ड र केपीले बोलेको नाटकै हो नौटङ्की नै हो भन्नेमा उहाँले एरेन्ज गरेर त्यो उहाँलाई त गायकै बनाइदिनु भएको छ प्रचण्ड र केपी।
नाटकै हो,
राम्रो कलाकार भाइ हुनुहुन्छ, उहाँको साथले पनि यो म्युजिक अरेन्जमेन्ट एकदमै राम्रो भएको अवस्था छ। केही छ ओम भाइ?
तपाईँलाई पनि स्वागत छ।
धन्यवाद सम्पूर्ण यो जति पनि युट्युबमा इन्टरभ्यू लिने साथीहरू आउनुभयो सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब जुन शिव दाईसँग एकदम धेरै समयपछि, पहिला दाईले पुरै क्लासिकल राग टाइपको गाउनुहुन्थ्यो होइन, त्योबाट ठ्याक्कै यो एकदमै लोक नेपाली लोक टिपिकल भाकामा
क्लासिकल रागबाट सागमा आएको अवस्था
होइन, अब दाई पुरा रागबाट सागमा आइसक्नुभयो। अब नेपाली
अब यसलाई फेरि गलत नबुझ्नु होला, फेरि म तपाईँलाई स्पष्ट पार्न चाहन्छु। साग भनेको हाम्रो बारीमा फल्ने तोरीको साग भनेको, त्यो आफ्नो अर्ग्यानिक चिजको कुरा गरेको है, आफ्नो मौलिक चिजको।
अर्ग्यानिक
जस्तो रचनालाई चाहिँ शिवजीले यसरी खर्र भन्नु त दाइले मलाई प्रश्नै गर्दैन भन्ने भएको छैन,
बल्ल मेरो पालो आयो भन्दा, बल्ल मेरो पालो आयो भन्न आँटेको थिएँ, ठ्याक्क तपाईँले त्यही क्वेसन सोध्नुभयो।
उहाँको कुरा सुनिरहँदा चाहिँ कस्तो लाग्दो रहेछ कि
रमाइलो लाग्छ, रमाइलो लागिरहेको थियो मलाई सुन्नलाई, सुनिराख्नु जस्तो लागिरहेको थियो।
उहाँले त मनन गर्ने कुरो गरिरहनु भएको थियो। अब गीतै सुनाउनु त शिव सर, जस्तो रचना सँगै हुँदाखेरि ओमजी पनि त्यहीँ हुनुहुन्छ होइन, अघि तपाईँले एक लाइन त गाउनुभयो, गीत सुनाउनु त रचना कस्तो होला?
हजुर, मैले शब्द बिर्सिन्छ भनेर भर्खरै हामीले रेकर्डिङ गरेको, यहाँ धेरै क्यामेराहरू भए पछाडि शब्द बिर्सिन्छ भनेर मैले ठ्याक्क खिचेको छु, गाउन सजिलो पनि होस् भनेर।
चलाख गायक पनि पर्नुहुन्छ उहाँ चाहिँ।
ओके। मन बुझेन हेरेर चोली तुनामा। हो, अरेन्जर छेउमा भएपछि राम्रो पक्छ क्या, बिट यताबाट आउँछ।
पऱ्यो नि त।
मन बुझेन हेरेर चोली तुनामा, के छ होला मायाको मनको कुनामा, सुनको चन्द्रमा हजुर सुनको चन्द्रमा, 16 भन्दा खतरा 14 15मा, सुनको चन्द्रमा हजुर सुनको चन्द्रमा, 16 भन्दा खतरा 14 15मा,
सोह्र भन्दा खतरा 14 15मा सुनको चन्द्रमा हजुर सुनको चन्द्रमा, सोह्र भन्दा खतरा 14 15मा। नहेर न लाज लाग्छ चोली तुनामा, हजुरकै माया छ मनको कुनामा, छड्के चन्द्रमा हजुर छड्के चन्द्रमा, सोह्र भन्दा खतरा 14 15मा, छड्के चन्द्रमा हजुर छड्के चन्द्रमा, सोह्र भन्दा खतरा 14 15मा।
छड्के चन्द्रमा हजुर छड्के चन्द्रमा, 16 भन्दा खतरा 14 15मा। गीत चाहिँ हाम्रो यस्तो रहेको छ।
Thank you.
गजब छ। तपाईँलाई चन्द्रमामा जान मन छ?
तपाईँलाई मन छ? मन छ कि छैन?
मन छ,
जसलाई पनि मन लागिहाल्छ नि होइन? तर
सँगै जाउँ नि त हामी,
एकदमै एकदमै लाग्छ।
चन्द्रमामा जान त अब कस्तो मन लाग्छ, जसलाई पनि लाग्छ।
म चन्द्रमा जाउँ। शिव सरलाई मन छ चन्द्रमामा जान?
होइन, अब म सूर्यमा चन्द्रमामा सबैमा पुगेर आफ्नो यात्रालाई फेरि अब पृथ्वीमा फेरि अब अर्को लोकमा त हामी जानुपर्छ नि त, बिदा हुनु पर्दैन त। यो भौतिक शरीर बिदा हुने लोकको लागि यात्रा अब यथावत छ, जारी छ।
अब उमेर खोल्दा मिल्छ, यो गीतले पनि उमेरको कुरा ल्यायो कि 14-15 कति हुनुभयो अहिले?
18।
तपाईँ त नभन्ने होला।
के अरे आजभोलि छ नि केटाहरूको उमेर नसोध्नु रे, महिलाहरूको इन्कम नसोध्नु रे क्या।
त्यो त केटीको हो क्या सर? नाइ, उल्टो भयो, पुरै उल्टो भयो।
होइन, अहिले समय पनि उल्टो चलिरहेछ, रिभर्स भइरहेछ, कोभिडले गर्दाखेरि गाह्रो भइरहेछ।
अब म अलिक करेन्ट इस्युमा आउँछु ल। जस्तो कलाकारले गर्ने समाजसेवालाई कसरी लिनुहुन्छ तपाईँले? तपाईँ पनि सामाजिक कार्यमा कतिपय ठाउँमा जोडिनु भएको होला होइन, आफ्नो गृह जिल्लामा पनि गर्नुभएको होला।
हजुर हजुर
कतिले चाहिँ पब्लिसिटी गर्छन्, कतिले चाहिँ सामाजिक कार्य पब्लिसिटी नगरिकन पनि गरिरहेको हुन्छन्।
हजुर। अब तपाईँलाई एकदम विवादित कन्टेन्ट दिने हो भने यसका लागि पनि मसँग अब मेरो आफ्नो भर्सन छ, तर म स्पष्ट रूपमा के भन्छु भने म आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ, बाँचौँ र बाँच्न दिउँ भन्ने सिद्धान्तलाई अवलम्बन गरेर नेपाली सङ्गीतमा लागिरहेको भएर हामीले सबैको अस्तित्वलाई स्वीकार गर्नुपर्छ। तपाईँले ऊ त्यो लाइट बलेको हेरिरहनु भएको छ, त्यो लाइटमा तपाईँको आँखाले अर्कै रङ देख्ला, मेरो आँखाले अर्कै रङ देख्छ। यही चिजलाई पनि तपाईँले हेर्दाखेरि एक थोक देखिरहनु भएको छ, मैले हेर्दाखेरि यही कुरालाई पनि अर्को चिज देखिरहेको छु। जस्तो रचना बहिनीकै तपाईँले हेर्दाखेरि लेफ्ट पाटो देखिरहनु भएको छ भने मैले हेर्दाखेरि उहाँको राइट पाटो देखिरहेको छैन। सबै कुरालाई आफ्नो मात्रै एङ्गलले हेरेर त्यसलाई भन्नु हुँदैन। अब कसैलाई एकदमै समाजसेवा गर्न मन छ, एकदमै समाजप्रति अनुग्रहित हुन मन छ, तर गोजीमा पैसा छैन। त्यस्तो अवस्थामा अब पैसा भएको मान्छेहरू र सामाजिक सेवा लिने मान्छेहरू बिचमा एउटा संयोजन बनेर समन्वय गरेर एउटा स्वस्फूर्त रूपमा निस्वार्थ रूपमा समाजसेवा गर्नु पनि त्यो पनि समाजसेवा हो। फिजिकल सहयोग गरेर हरेक समाजको सकारात्मक कार्यमा चाहिँ उपस्थिति भएर श्रमदान गरेर समाजसेवा गर्नु पनि समाजसेवा हो। अनि आफू भ्याउँदै भ्याउँदैन, काममा उपस्थित हुनै पाउँदैन, तर ऊ पैसा कमाउने मान्छे छ, पैसा डोनेसन गरेर त्यो सम्बन्धित क्षेत्रलाई पुलकित पार्नु पनि समाजसेवा। समाजसेवाको विभिन्न फर्महरू छ होइन। अब मलाई चाहिँ के लाग्छ भने मेरो व्यक्तिगत कुरा गरौँ, अरूलाई केही पनि म यसको कटाक्ष गर्न चाहन्न। मेरो चाहिँ स्वभाव कस्तो छ भने म गरिरहेको छु, अब मेरो गराइ चाहिँ घाँटी हेरेर हाड निल्ने प्रकारको छ, तर म चाहिँ यसलाई व्याख्या गर्दिनँ। हुन्छ नि, अब सामाजिक सञ्जालमा यस्तो गरेँ भनेर समाचार लेखाउने, ए लौ न म समाजसेवा गरिरहेको छु, ल आएर एउटा न्युज लेखिदिनुहोस् न भन्ने यो खालको प्रकार छैन। म आफ्नो हृदयबाट आफूले सकेको ठाउँमा गरिराखेको छु।
एकदमै राम्रो। जस्तो शिव सर, मैले यो प्रसङ्ग चाहिँ किन जोडेँ भन्दा अहिले चाहिँ एक प्याकेट चाउचाउ वितरण गर्दा नि 10वटा क्यामेरा चाहिँ कम्तीमा क्यामेराम्यानलाई बोलाइन्छ कि डाकिन्छ, त्यो भएर पनि समाजसेवा अलिकति विवादित बनिएको छ।
र यो हजुर हजुर यो विषयमा चाहिँ हजुर
अभिनेत्री श्वेता खड्काले पछिल्लो समय माझी बस्तीमा जुन हिसाबले 3 वर्षदेखि लागि पर्नु भएको थियो नि त, अहिले अब कार्य सम्पन्न भएर बस्ती हस्तान्तरण गर्ने समयमा उहाँ अलिकति विवादमा आउनुभयो।
हजुर हजुर
एउटा कला क्षेत्रकै व्यक्ति भएपछि एउटा चासो पनि हुन्छ, माया पनि हुन्छ।
हजुर
उहाँले स्पष्टीकरण पनि दिनुभयो, तर एकहोरो दर्शक गाली गरिरहेका छन्। यसमा केही भन्नुहुन्छ?
हजुर।
जस्तो यो चाहिँ व्यक्तिको थट कस्तो हुँदो रहेछ भन्दा खालि एउटा विचारलाई चाहिँ एउटा त्यसमा चाहिँ अडिग रहेर लागेपछि लाग्यो लाग्यो कि।
यो विषयमा म के भन्छु भने कलाकारले गरेका कुराहरूमा चाहिँ समाचार लेख्दा समाचार बनाउँदा पनि इन्भेस्टिगेसन नगरिकन, त्यसको आन्तरिक तथ्य कुराहरू नबुझिकन झ्याप झ्याप कलाकारलाई हाइलाइट गरेर कलाकारलाई चाहिँ भगवान बनाइदिएर छाप दिने, लेखिदिने, अन्तर्वार्ता लिइदिने चलन छ। मलाई के लाग्छ भने कलाकारभन्दा बाहिरको मान्छेले यदि यो कुराहरू गरेको हुन्थ्यो भने सायद तपाईँहरू पनि न्यायपालिका हुनुहुन्छ, राज्यको चौथो अङ्ग, तपाईँहरूले त्यो विषयमा साँच्चीकै त्यसमा कसको इन्भेस्टमेन्ट छ, कसको कति प्रतिशत छ, त्यहाँ कसले सहयोग गरिरहेछ, ऋण कति लिएको हो भन्ने कुरा इन्भेस्टिगेसन गरेर लेखिदिनुहुन्थ्यो। तपाईँहरू पनि भावनामा बगेर तपाईँहरूले नै उठाउनु भएको कन्टेन्ट थियो र अहिले तपाईँहरूले उठाउनु भएको आफ्नै कन्टेन्टमा तपाईँहरू आफैले खण्डन गर्नु परेको अवस्था छ। र भविष्यमा म के भन्छु भने कुनै पनि यस्ता खालका आर्थिक कुरा इन्भल्भ भएको कुरामा तपाईँहरूले विषय उठाउँदा, समाचार लेख्दा, कुनै कलाकारको बारेमा लेख्दाखेरि त्यो भित्रको गुह्य कुरा के हो, वास्तविकता के हो, त्यो कुरालाई स्पष्ट गरेर अनि समाचार लेखिदिनु भयो भने तपाईँहरू आफैले पस्केका समाचारप्रति तपाईँहरूले भोलिको दिनमा खण्डन गर्नुपर्ने अवस्था आउँदैन। र श्वेता खड्का एकजना नेपालको नायिका हुनुहुन्छ, नायिकाको हिसाबले म उहाँप्रति साध्यै सम्मान गर्छु। धेरै स्ट्रगल गर्नुभएको छ, उहाँका जीवनका आरोह अवरोह, उहाँका जीवनका दुखाइहरू, पीडाहरू अब मान्छेले देख्दैन नि त। अनि उहाँको जीवनप्रति म कुनै पनि टिप्पणी गर्न चाहन्न। अब राज्यको सम्बन्धित निकाय छ, यदि कसैले गलत गरेको छ भने त्यसलाई दण्डित गर्ने र आशा गरौँ जस्तो कुराहरू मिडियामा आइरहेछ त्यस्तो खालको कुनै पनि कुराहरू नहोस्। उहाँलाई अझै राम्रो कलाकारिताको साथमा भविष्यमा देख्न पाऊँ, यही शुभेच्छा व्यक्त गर्दछु।
रचनालाई चाहिँ एकपछि अर्को गीतमा यसरी अफर आउँदै गर्दाखेरि गीत गाएर हिट भइरहँदाखेरि चाहिँ होइन म पनि स्टार भएछु कि क्या हो जस्तो लाग्छ लाग्दैन?
लाग्दैन त्यस्तो त, स्टारै भए जस्तो त लाग्दैन।
केसम्म चाहिँ भयो त?
अब खै केसम्म भए पनि थाहा छैन, तर धेरैले चाहिँ माया गरिराख्नु भएको छ, त्यो चाहिँ थाहा छ। अब यही अब यसरी नै माया गर्नुहुन्छ होला सबैजनाले। म अझै अझै राम्रो गर्ने प्रयास गर्छु, अझै धेरै सिकेर होइन, त्यही नै हो।
के के मिडियाकर्मीको गुनासो पनि थियो कि अलिकति घमण्डीपना अलिक ज्यादा आउनु थाल्यो है रचना पनि भन्दै थिए साथीहरू।
खोइ मलाई थाहा छैन उहाँ अब सब तपाईँलाई लाग्छ कि लाग्दैन म घमण्डी?
म त प्यारो बहिनी मान्छु, दाइ भनिरहेको हुन्छ भेट्दाखेरि, त्यही नै हो हाम्रो।
होइन होइन, अब सबैको हेर्ने नजर एउटै हुँदैन नि त। अब मलाई तपाईँ मन परेन भने उहाँलाई मन पर्ला होइन, त्यो त सब अब कसैले मन नपराउन पाउनुहुन्छ कि त्यो।
यो यस्तो छ, यो बहिनीको कुरालाई चाहिँ म कसरी स्पष्ट पार्दछु भने सुरुको समयमा मलाई पनि त्यो ट्याग नलागेको होइन। के छ भने बाहिरबाट बाहिरको फर्स्ट कभर हेरेर नै मान्छेलाई जज गरिदिने सिस्टम छ। म समग्र साथीहरूलाई के भन्छु भने अहिलेको समयमा रचना रिमालको अत्यन्तै धेरै डिमान्ड, गायनको लागि पनि धेरै उहाँलाई अफरहरू आएको कारणले गर्दाखेरि अब उहाँको जुन हिजोको सन्तुलित जीवनशैली थियो त्योभन्दा ज्यादा रहेर उहाँले सबै कुराहरू म्यानेज गर्नुपर्दा अब कति कुरामा उहाँले आफूलाई इन्भिटेसन दिने, आफूलाई काम दिने साथीभाइहरूको काम चाहिँ सेड्युलमा गर्न सक्नु भएन होला। सञ्चारकर्मले उहाँलाई चाहिँ इन्भाइट गर्दाखेरि उहाँले फ्याट्ट हुन्छ दाइ भनेर टाइम दिन सक्नु भएन होला। अनि यी उहाँको व्यस्त जीवनको अव्यवस्थित म्यानेजमेन्टले गर्दाखेरि चाहिँ अब जस्तो हाम्रो देशमा चाहिँ सबै कुरा फोन आफै उठाउने, सामाजिक सञ्जाल आफै चलाउने, रिप्लाई आफै दिने, हाम्रो अब विदेशको आर्टिस्ट जस्तो हाम्रो एकदमै धेरै इन्कम भएर हामीले चाहिँ साइडमा म्यानेजर राख्न सक्ने, लिगल एडभाइजर राख्न सक्ने यस्ता धेरै कुराहरू हामी गर्न सक्दैनौँ। ती सबै कुराहरू भात पकाउने भाँडा माझ्नेदेखि लिएर सामाजिक सञ्जालमा आउनेसम्मको कुराहरू हामी आफैले म्यानेज गर्नु पर्दाखेरि हाम्रो त्यो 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 अव्यवस्थित म्यानेजमेन्टको कारणले गर्दाखेरि अरूलाई जब चोट पुग्छ, चोट पुगिसकेपछि चोटको तालमा यो घमण्डी रहेछ, यो घमण्डी रहेछ अथवा यो यस्तो रहेछ, यो यस्तो रहेछ भन्ने कुराहरू चाहिँ आउँछ। रचना बहिनीको केसमा पनि त्यो आएको छ सायद, तर बिस्तारै साथीभाइहरूले यो कुराहरूलाई बुझ्नुहुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
कस्तो मिलाएर भन्नु है,
एन्सर सक्यो।
अब तपाईँले शिवजीको कुनै एउटा गीत गाइदिनुहोस् न, कतिको सुन्नुहुँदो रहेछ उहाँलाई त्यो थाहा, त्यो पनि दर्शकलाई होइन अलिकति।
कुन गाउँ?
म त अब म एकदम अप्ठ्यारोमा पार्दैन, पिलाए साथीले सबैले सुनेको गाना यही स्टुडियोमा रेकर्ड भएको हो।
तपाईँको इच्छा।
ए।
यही ठाउँमा उभिएर राति 2 बजे तपाईँको पूर्व दिशामा उभिएर मैले भोकल राति 2 बजे, किनभने यो गाना पिलाए साथीले गानाको सम्बन्धमा चाहिँ कस्तो छ भने 9 महिना अगाडि भर्जिन भोइसमा एकेजी माइकमा यसको दोस्रो अन्तरा रेकर्डिङ भयो।
राति 2 बजे?
सुरुको आलाप, स्थायी र पहिलो अन्तरा यो स्टुडियोमा न्युमन माइकमा, डिफ्रेन्ट माइकमा, जस्तो तपाईँको यो माइकमा बोलेको भोकल टोन र यो माइकमा बोलेको भोकल टोन डिफ्रेन्ट आउँछ। र 9 महिना पछाडि हामीले ब्याकअप ल्याएर यहाँनिर रेकर्डिङ गऱ्यौँ र अहिले सम्झिरहेको छु म यो ठाउँलाई। तपाईँ उभिएकै ठाउँमा उभिएर मैले राति 2 बजे हेडफोन लगाएर यो एकदमै लकी।
पनि हो, तपाईँको त्यो गीतले त सुपर डुपर मार्केटमा छायो पनि होइन।
यो रुम चाहिँ खासमा पहिला मिक्सिङ रुम थियो महेश्वर दाईको, उतापट्टि कन्ट्रोल रुम थियो। यो रुममा बसेर लगभग मैले 2064 सालदेखि काम गरेको छु। अब कति वर्ष भयो आफै हिसाब गर्नु होला।
म 5 वर्ष।
हिसाबमा त राम्रो छ नि त,
म त 5 वर्ष थिएँ रहेछु।
र मेरो जीवनका लगभग 95% जति पनि हिट, पपुलर अथवा शिव परियारलाई स्थापित गराउने गीत चाहिँ महेश्वर मान राज भण्डारी दाई र उहाँको साउन्ड मिलमा रेकर्डिङ मिक्सिङ गरेर म अगाडि रेकर्डिङ त धेरै ठाउँमा गरेँ, तर मिक्सिङ स्पेसली हामीले यहाँ
तपाईँ भाग्यमानी पनि हो, जुन गीत यहाँ रेकर्ड भयो त्यही ठाउँमा उभिएर उहाँको गीत तपाईँले आज दर्शकलाई सुनाउने मौका पनि पाउनुभयो। ल।
हजुर। पिउँदिन भन्दा भन्दै पिलायो साथीले,
ए पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले।
ओमजी मुसु मुसु हान्नु भएको छ, मेरै गीत हो, मलाई मेरो जीवनसँगै मिल्यो भनिरहनु भएको छ।
होइन, मैले त्यस्तो सोचेकै छैन नि, तपाईँले त्यतिकै हावा तालमा भन्नुभयो।
तर शिवजी, यो चाहिँ फिमेल भर्सनमा आए पनि यो राम्रै जान सक्छ। जस्तो अहिले पिउने पिलाउने कुरामा चाहिँ साथी सर्कलमा बसेर त फिमेलहरू पनि
हजुर
खुलेका छ नि त होइन, फिमेल भर्सनमा निकाल्ने हो भने के रचनालाई
हजुर हजुर, होइन, म अब यो विषयमा तपाईँले अनएक्सपेक्टेड सोध्नुभयो होइन, यसको जवाफको लागि म तयार पनि छैन। खासमा मलाई के लाग्छ भने नेपालमा चाहिँ अहिले कस्तो खालको सिस्टम चलिरहेछ भनेपछि कुनै गाना फ्याट्ट चल्दिने बित्तिकै यो गानालाई फिमेल भर्सन बनाएर म पनि हिट हुन पाइहालेँ हुन्थ्यो कि। कलाकारिता भनेको अलिकति साधना र धैर्यताको विधा हो। हतार हतार मिठो मिठो भागहरू खोज्दै गएर कलाकारितामा कहिले पनि जम्न सकिँदैन। त्यो भएर सबैलाई धैर्य गर्न आग्रह गर्दछु। भविष्यमा हामी हाम्रा हिट गीतहरूको सम्बन्धमा फिमेल भर्सन पनि बनाउने कुनै प्लान गऱ्यौँ भने अवश्य पनि हामी, मैले त भने नि अब अफेयरमा पनि भनेको थिएँ, हामी केही प्रोजेक्टहरू मलाई मनपर्ने गायिका हुनुहुन्छ र मैले डुएट प्रोजेक्टहरू भविष्यमा मेरो आफ्नो तर्फबाट अथवा रविजीको तर्फबाट हामीले संयोजन गऱ्यौँ भने अब हाम्रो ओम भाइ पनि त्यसमा इन्क्लुड हुनुहुन्छ, राम्रो राम्रो गर्दै हुनुहुन्छ होइन, ओम भाइ पनि राम्रो अरेन्जर हुनुहुन्छ, हामी अवश्य तपाईँलाई जानकारी दिनेछौँ।
एज अ म्युजिसियन तपाईँलाई चाहिँ अब अन्तिममा जाँदा जाँदै क्लोज पनि गर्नुपर्छ, एज अ म्युजिसियन चाहिँ को सिङ्गरसँग म सहकार्य भित्रैदेखि गर्न पाए हुन्थ्यो भन्ने त्यो एउटा लागिरहेछ हजुरलाई?
मैले त प्रायः सबैसँग गरिसकेको छु होइन। पहिले मैले शिव दाईसँग त 4-5 वर्ष पहिले काम गरिसकेको छु होइन। हामीले ड्रिम्समा रेकर्ड गरेको थियौँ नि दाइ
त्यतिखेर यसरी बोल्दैन थियो ओम भाइ, अहिले त
होइन। अनि होइन के अरे मैले सबै नेपालको जति पनि स्टार सिङ्गरहरू छ नि सबैसँग काम गरिसकेको छु। अब चाहिँ मलाई नयाँ नयाँ मान्छेहरूसँग काम गर्न मन छ के, नयाँ नयाँ मान्छेहरूसँग नयाँ नयाँ टेस्ट आइरहेको हुन्छ होइन, त्यो स्वाद त्यो तरिका अब लिनु मन छ, अनि त्यसलाई पकाएर बजारमा दिन मन छ के।
गुड। अब त्यो टिकटक खोल्यो कि अन्तिममा है, टिकटक खोल्यो कि तपाईँ धेरै सुत्नुहुन्छ अरे हो भने त्यो मार्केटमा हल्ला छ अरे भन्ने चाहिँ के हो यो प्रसङ्ग?
त्यो त पुरानो भइसक्यो दादा, अझै पनि आउँछ र।
आइरहेको हुन्छ क्या त्यो, यसो हेर्छु खास के हो त्यो? तपाईँ सुतेको मार्केटमा हल्ला हुने त्यस्तो त नहुनु भन्ने हो।
त्यही त तपाईँले पनि त्यत्तिकै सोध्नुभयो नि त, त्यो पनि त्यत्तिकै नै सोध्नु भएको हो क्या। अनि जिस्केरै त सोधेको।
जिस्केर सोधे हो त त्यो, तर त्यो टिकटकमा आउँदाखेरि चाहिँ रमाइलो लाग्दो रहेछ हेर्दाखेरि।
त्यो साउन्डमा चाहिँ धेरैले बनाउनु पनि भएको थियो होइन। अनि मैले बोल्दा चाहिँ सबैलाई हाँस उठ्छ अरे क्या, अनि त्यही भएर त्यो टिकटकमा काटेर आइरहेको हुन्छ, सबैजना हाँस्नुहुन्छ क्या। त्यो मैले बोलेको चाहिँ कतिजनाले चाहिँ यस्तो कमेन्टहरू लेख्नुहुन्छ, मलाई खुसी लाग्छ है, मेरो दिन नै रचनाको इन्टरभ्यू हेरेर सुरु हुन्छ भनेर लेख्नुहुन्छ क्या। त्यो देख्दा चाहिँ मलाई एकदमै खुसी लाग्छ।
तर तपाईँलाई दुःख चाहिँ त्यो चुरोट र चस्मा नलाइदिए हुन्थ्यो भन्ने नि होइन?
अब कति भनिसके लगाइदिनुहुन्छ, अब मलाई त्यो अब ठिक भइसक्यो।
त्यो
मलाई लाग्छ यो अन्तर्वार्ता लाउनु
चाहिँ साभेज हो होइन। अब एउटा कस्तो हुन्छ भने कसैले चाहिँ यस्तो चिजहरू गर्छु भनेर कति कुराहरू कन्टेन्टहरू बोल्दा पनि त्यो चिज भइरहेको हुँदैन, कसैले चाहिँ स्वाभाविक रूपमा सरल रूपमा बोल्दाखेरि पनि त्यो कन्टेन्ट भइरहेको हुन्छ होइन।
हो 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 नि, पनि हो, भाग्यमानी हो नि रचना।
अनि मैले पनि त्यो अब ओबेट क्याप होइन, अब ग्लास अनि सिक्री होइन, त्यो चाहिँ साभेज हो क्या, एउटा हुन्छ नि अब टाइपको होइन, खतरा चाहिँ मान्छे भन्ने टाइपको होइन।
सिक्री खतरा, मैले बल्ल थाहा पाएँ खतरा भनेर।
खतरा हो। र सुनको चन्द्रमालाई पुनः एकचोटि हामी यो टिमैलाई शुभकामना दिन चाहन्छौँ।
सुनको चन्द्रमा छड्के चन्द्रमा,
छड्के चन्द्रमा, र यो चन्द्रमाले साँच्चैकै आम दर्शकको दिलमा चन्द्रमा जस्तै गरी सजाउने एउटा सिर्जना बनोस्, शुभकामना छ। र समय र समाजका लागि तिनैजनालाई thank you so much, all the best भिडियोको लागि पनि।
धन्यवाद छ। सम्पूर्ण Online टेलिभिजनलाई एकदमै धन्यवाद व्यक्त गर्दछौँ र स्पेसली यो गीतमा अवसर दिनुभएकोमा रविजीलाई एकदमै धन्यवाद व्यक्त गर्दछु, किनभने धेरै समयदेखि एउटा लोकशैलीको युगल गीत गरौँ, एउटा टिपिकल त होइन, एउटा मध्यम धारको चुड्के लोकगीत शैलीको गीत गरौँ भनेर उहाँले सुझाइरहनु भएको थियो।
Thank you. म पनि।
धेरै अगाडि लेखिएको गीत हो, प्लानिङ पनि भएको थियो, तर आज रेकर्डिङ पनि हुन पायो र हामीले यो गीतको बारेमा जानकारी पनि दिन पायौँ। अब चाँडै नै हामी भिडियो र गीतसहित प्रस्तुत हुनेछौँ।
हस्, thank you very much.
नमस्ते, thank you.
धन्यवाद।